Hello guys, welcome to the channel Polynomial Bites. आज हाम्रो टपिक हो इन्डिसेस है। आज हामीले इन्डिसेसको फर्मुला, डेफिनेसन्सहरू चाहिँ पढ्नेछौँ। बाँकी सब इक्जाम्पल्सहरू चाहिँ अर्को भिडियोमा, यसमा केही इक्जाम्पल्सहरू हेर्छौँ अनि एक्सर्साइजहरू चाहिँ अर्को भिडियोमा चाहिँ गर्नेछौँ है। सो let's start है। इन्डिसेस भनेको के हो? In mathematics, indices are also known as exponent or powers, refers to the small number that came above and to the right of a base number. This show how many times the base number is multiplied by itself. Index is the plural form of index है। यसको भनाइको मतलब के हो? इन्डेक्स एउटा पावर हो, पावर रिप्रेजेन्ट गर्छ, त्यो पावरलाई एक्सपोनेन्ट पनि भनिन्छ है। त्यो कहाँ लेख्ने हो? बेस नम्बरको माथि लेख्ने हो अनि राइट साइडमा लेख्ने हो है। This show how many times the base number is multiplied by itself. Indices के हो? प्लुरल फर्म अफ इन्डेक्स हो है। जस्तै बुकको प्लुरल फर्म के हुन्छ? बुक्स हुन्छ। त्यस्तै नै इन्डेक्सको प्लुरल फर्म के हो? इन्डिसेस हो है। इन्डेक्सको प्लुरल फर्म के हो? इन्डिसेस हो है। Let's move to another slide. Basic form of indices भनेको के हुन्छ? यहाँ ए को power n, a represent the base, n is the index, power or exponent. मैले के भनेको थिएँ? इन्डेक्स भनेको के हो? पावर हो। यसले पावर पनि भनिन्छ और एक्सपोनेन्ट पनि भनिन्छ है। बेस यो बेसको माथि लेखिन्छ अनि कुन साइडमा छ? राइट साइडमा छ है। यो बेस हो, ए बेस हो, यो एन के हो? पावर। अनि यो बेसको कुन साइडमा छ? राइट साइडमा छ अनि कहाँ छ? एबभ छ। मिन्स एन भनेको के हो? सिम्पली पावर हो है। बेस ए भयो, एन पावर भयो, अनि बेसको कहाँ छ? माथि छ अनि कुन साइडमा छ? राइट साइडमा छ है। ल अर्को स्लाइडमा जाउँ है। रुल्स अफ इन्डिसेसको फर्ममा हुन्छ एउटा प्रडक्ट रुल हुन्छ। प्रडक्ट रुलले के भन्छ? When multiplying indices with the same base at the power है। इफ के भन्न खोजेको यसमा बेस सेम छ भने उसको पावरले के गरिदिने? एड गरिदिने। If they are in मल्टिप्लाईको फर्ममा छ भने है। बेस सेम छ, ए छ, यसमा पनि बेस के छ? ए छ है। अनि ए को पावर के छ? एम छ। अनि ए को पावर के छ यहाँ? एन छ। अनि दुवै केमा छ? मल्टिप्लाईको फर्ममा छ है। दुवै मल्टिप्लाईको फर्ममा छ भने यो लाइन पढ्ने त when multiplying indices with the same base add the power है। यो इन्डिसेस हो, यो पनि इन्डिसेस हो, मल्टिप्लाइङ बेसिस भइरहेछ, मल्टिप्लाइङ बेसिस भइरहेछ, दुवैको बेस सेम छ, ए हो, दुवैको बेस ए हो, त्यो पावरले के गरिदिने? सिम्पली एड गरिदिने। एड गरेर के हुन्छ? ए को पावर एम प्लस एन है। फर इक्जाम्पल एउटा अझै बताउँछु है। यहाँ यो ए को पावर यो 3 छ भने ए कतिचोटि मल्टिप्लाई हुन्छ? 3 चोटि है। A multiply A multiply A है। इन्डिसेसकोले के भन्छ? यो पावरले के रिप्रेजेन्ट गर्छ? यो बेस नम्बर जुन यो ए छ, बेस नम्बर कतिचोटि मल्टिप्लाई हुन्छ? 3 चोटि मल्टिप्लाई हुन्छ है। पावरले के डिनोट गर्छ? इन्डिसेसले के डिनोट गर्छ? पावरलाई के भनिन्छ? इन्डेक्स पनि भनिन्छ, एक्सपोनेन्ट पनि भनिन्छ है। यो एक्सपोनेन्ट पावर इन्डेक्सले के बताउँछ कि बेस नम्बर, यो बेस नम्बर ए कतिचोटि मल्टिप्लाई भएको हुन्छ। ए को पावर 3 छ, एलाई कतिचोटि मल्टिप्लाई गर्ने? 3 चोटि मल्टिप्लाई गर्ने। फर्स्ट रुल के हो? Product rule. Product रुलले के भन्छ? When multiplying indices with the same base add the power है। बेस सेम छ, मल्टिप्लाईको फर्ममा छ, पावरले के गरिदिने? सिम्पली एड गरिदिने है। यसको केही इक्जाम्पल्सहरू हेरौँला है अहिले। यो इरेज गरिदिउँ। When the bases are same, के भनेछ? When the bases are same है, at the power, A को पावर 3 छ, यहाँ ए को पावर 4 छ है, ए को पावर 3 छ, ए को पावर 4 छ, दुवैको बेस के छ? ए छ अनि ए छ, यसको पावर 3 यसको पावर 4, अनि मल्टिप्लाईको फर्ममा छ, बेस सेम छ भने पावरलाई के गरिदिने? एड गरिदिने। ए को पावर के हुन्छ? 3 प्लस 4, ए को पावर के आयो? 7 आयो। प्रडक्ट रुल अफ एक्सपोनेन्ट है फर्मुला हो, ए को पावर एन छ मल्टिप्लाई ए को पावर एन छ, दुवैको बेस के छ? सेम छ, दुवैको बेस सेम छ भने सिम्पली के गरिदिने? पावरलाई एड गरिदिने, यसको पावर प्लस यसको पावर एम प्लस एन है। क्वेसन लले के भन्छ? The quotient laws of exponent state that when dividing two exponential expression with the same base, you can subtract the exponent है। सिम्पली के भन्न खोजेको है, यो इफ यहाँ ए को पावर एम छ, ए को पावर एन छ है, अनि के को फर्ममा छ? यो डिभाइडको फर्ममा छ है। डिभाइडको फर्ममा छ भने पावरले के गर्ने हो? माइनस गर्ने। फर इक्जाम्पल ए को पावर एम छ, ए को पावर युएन छ है। If am ठुलो छ एनसँग, मिन्स एम के हो? पावर हो, युएन पनि के हो? पावर हो। यो एम को भ्यालु के हुन्छ? सपोज ठुलो छ भने एनसँग यो एनले कहाँ लग्ने? माथि लग्ने। बेस सेम छ, डिभाइडको फर्ममा छ, के हुन्छ? पावर माइनस हुन्छ, ए को पावर एम माइनस एन है। मैले के भनेको थिएँ? एम के छ? ठुलो छ एनसँग, M greater than N. M भनेको कुनै भ्यालु हुनसक्छ है, एम को भ्यालु 6 हुनसक्छ, 5 हुनसक्छ, एन को भ्यालु त्यो एम भन्दा के हुनु पर्यो? सानो हुनु पर्यो, 2 हुनसक्छ, 3 हुनसक्छ। त्यस्तो बेला के गर्ने? ए को पावर एम है माइनस एन गर्ने, मिन्स यो एनले कहाँ लग्ने हो? माथि लग्ने हो। कुन बेला? If m greater than n छ है। त्यस्तै एम सानो छ, एम सानो छ भने यो एमले कहाँ लग्ने? तल लग्ने है। यहाँ n is greater than m छ, यो एमले कहाँ ल्याएको छौँ हामीले? तल। के हुन्छ? 1 divided by a n minus m हुन्छ है। यहाँ हेर्नु, यो क्वेसन रुल के भन्छ? अनि क्वेसन रुलले के भन्छ? एक्स को पावर ए हो डिभाइडेड बाई एक्स को पावर बी, के को फर्ममा छ? डिभाइडको फर्ममा छ। दुवैको बेस के छ? सेम छ है। यसको पनि बेस एक्स हो, यसको पनि बेस के भयो? एक्स भयो। यहाँ एक्स को पावर के छ? ए छ। यहाँ एक्स को पावर के छ? बी छ। दुवै डिभाइडको फर्ममा छ। इफ यहाँ यो कन्डिसन हेर्ने, if a greater than b छ, if a greater than b छ भने यो बीले कहाँ लग्ने हो? माथि लग्ने हो। मिन्स यो ए को पावर के छ? ठुलो छ। ए मिन्स ए को भ्यालु के हुन्छ? के हुनु पर्यो? ठुलो हुनु पर्यो। ए ठुलो छ कोसँग? बीसँग। यो माथिवालाको पावर ठुलो छ तलवालाको पावरसँग है। A is greater than b त फर्मुला के भइहाल्छ? X a minus b. Means यो बी को, यो बी जुन पावर छ त्यसले कहाँ लग्नु पर्यो? माथि लग्नु पर्यो। एक्स को पावर ए माइनस बी। यहाँ हेर्नु त इक्जाम्पलमा 2 को पावर 5 छ डिभाइडेड बाई 2 को पावर 3 छ। यो जुन यो 5 छ 3 भन्दा ठुलो छ। इफ 3 भन्दा ठुलो छ भने यो 3 ले कहाँ लग्ने हो? माथि लग्ने हो। बेस आयो 5 आयो, 3 माथि गयो, केमा चेन्ज हुन्छ? माइनसमा चेन्ज हुन्छ। 2 को पावर 5 माइनस 3 के हुन्छ? 2 को पावर 2। अनि यो 2 को पावर 2 के हो? यो पावरले के बताउँछ? यो बेस नम्बर 2 कतिचोटि मल्टिप्लाई भएको हुन्छ। यो 2 को पावर 2 छ मिन्स 2 को 2 ले कतिचोटि मल्टिप्लाई गर्ने? 2 चोटि। 2 मल्टिप्लाई 2, 2 मल्टिप्लाई 2 के हुन्छ? एन्सर 4 हुन्छ है। यहाँ इक्जाम्पल्सहरू छ। यसो केसमा हामीले के गर्ने म बताइदिन्छु है। फर्स्ट इक्जाम्पलमा के छ हेर्नु त, 2 को पावर 3 छ, 2 को पावर 5 छ है। 2 को पावर 3 2 को पावर 5 छ। के गर्ने? यो 3 लाई तल ल्याउँदा हुन्छ, ठिक छ।
के सरी 2 को पावर 1, 2 को power 5 minus 3, 1 divided by 2 को पावर 5 माइनस 3। एन्सर के आउँछ? 1 बाई 2 को पावर 2। अनि यो 2 को पावर 2 भनेको के हो? 1 डिभाइडेड बाई 4 है। 2 को पावर 2 भनेको के हो? 2 कतिचोटि मल्टिप्लाई हुन्छ? 2 चोटि मल्टिप्लाई हुन्छ। अनि 2 2 जा 4। यहाँ अर्कै तरिकाले गरेछ है, म भनिदिरहेको छु कसरी गरेछ। यो 5 नै माथि लगेछ, 2 को पावर 3 माइनस 5, 2 को 3 पावर 3 माइनस 5 दिएछ। एन्सर के आउँछ? 2 को पावर माइनस 2 आउँछ, किनकि 3बाट 5 गयो, 3बाट यदि 5 जान्छ भने एन्सर के आउँछ? माइनस 2 आउँछ है, माइनस 2 आयो। फेरि यसलाई के भनेछ? 2 को पावर माइनस 2 भनेको नै के हो? 1 डिभाइडेड बाई 2 को पावर 2 इक्वल टु 1 डिभाइडेड बाई 4 आयो। एन्सर के आएको थियो? 1 डिभाइडेड बाई 4 आएको थियो है। यहाँ हेर्नु, यसमा पनि त्यस्तै गरेछ, एक्सको पावर 4 छ, एक्सको पावर 9 छ, यो 9 माथि लगेछ, एक्सको पावर 4 माइनस 9 भयो। एन्सर के हो? एक्सको पावर माइनस 5 है। अब यो माइनसलाई केमा चेन्ज गर्नु छ? प्लसमा चेन्ज गर्नु छ भने है सिम्पली के गर्ने, यो पावरलाई तल लगिदिने, एक्सको पावर के गरिदिने यहाँ 5 गरिदिने, 1 डिभाइडेड एक्सको पावर 5 माइनस छ पावर, त्यसलाई पोजिटिभ बनाउनु छ, यो तल लगिदिने, यो पावरलाई तल लगिदिने त माथि के बाँच्छ? 1 बाँच्छ, डिभाइडेड एक्सको पावर 5 हुन्छ। यही भन्न खोजेको है। अर्को पढौँ है, अर्को के हो? गजा भयो सरी है, त्यसको लागि power law of indices. Power law of इन्डिसेसले के भन्छ? If ए को पावर एम छ, ब्राकेट छ, फेरि के छ? एन छ है। त्यो जब यो ब्राकेट हट्छ, यो जुन यो ब्राकेट हट्छ भने यो एम अनि यो एन के हुन्छ? मल्टिप्लाई हुन्छ। मिन्स के भन्न खोजेको है, जुन यो ए को पावर यहाँ एम छ है अनि यहाँ एन छ, जब यो ब्राकेट हट्छ, यो ब्राकेट हट्छ भने के हुन्छ? ए राम्रोसँग यो एम मल्टिप्लाई हुन्छ कोसँग? एनसँग है। यो जुन यो एन छ केसँग मल्टिप्लाई हुन्छ? एनसँग मल्टिप्लाई हुन्छ। ए को पावर ब्राकेट हट्यो, ए को पावर एम मल्टिप्लाई ए को पावर यो एन भयो, ए को पावर एम मल्टिप्लाई एन, ठिक छ है। अनि यो ए को पावर एम मल्टिप्लाई एन भनेको के नै हो? ए को पावर एम एन है, एम मल्टिप्लाई एन हो त के हुन्छ? एम एन है। बुझ्यो? फेरि भनिदिन्छु है, ए को पावर एम छ, ब्राकेट छ, अनि पावर फेरि के छ? एन दिएछ। जब यो ब्राकेट हट्छ भने यो एम अनि यो एन, यो एम एन अनि यो एम के हुन्छ? मल्टिप्लाई हुन्छ, ए को पावर एम मल्टिप्लाई एन, अनि एन्सर के आउँछ? ए को पावर एम माइनस एन आउँछ है। म यहाँ फेरि बताइदिन्छु है। यहाँ हेर्नु त, पी को पावर एम छ, ब्राकेटमा एन छ, ब्राकेट हट्यो, एम के भयो? एनसँग के भयो? मल्टिप्लाई भयो है। एन पी छ, ब्राकेटमा एन छ है, यहाँ एन छ, यो ब्राकेट हट्छ भने यो एम अनि यो एन के हुन्छ? मल्टिप्लाई हुन्छ। यो दुवै पावर के हुन्छ? एक आपसमा मल्टिप्लाई हुन्छ, एम मल्टिप्लाई एन, पी को पावर एमएन। त्यस्तै यहाँ हेर्नु त, ए यो 3 छ, यसको पावर 2 छ, अनि यसको पावर 2, अनि यो के हो?
5। अब यो ब्राकेट हट्छ भने सिम्पली के गर्ने, यो 2 अनि 5लाई मल्टिप्लाई गर्ने, के आउँछ? 3 को पावर 10 एस आउँछ। एन्सर त्यहीँ दिएछ है। यो ब्राकेट हट्छ भने मात्र यो 2 अनि यो 5लाई के गरिदिने? मल्टिप्लाई गरिदिने, 3 को पावर 10। यही हेर्ने त फेरि यहाँ दिएछ 5 को पावर 3 दिएछ, ब्राकेटमा 2 दिएछ। ब्राकेट हट्छ भने यो 3 अनि यो 2 के हुन्छ? मल्टिप्लाई हुन्छ, 5 को पावर के हुन्छ? 6 हुन्छ है। त्यसै नै यहाँ हेर्नु त, यहाँ 4 को पावर 4 दिएछ, ब्राकेट दिएछ, 3 दिएछ। ब्राकेट हट्छ भने यो 4 को पावर 4 अनि यो 3 के हुन्छ? मल्टिप्लाई हुन्छ, अनि 4 3 चाहिँ के हुन्छ? 12 हुन्छ। दिएछ यहाँ एन्सर है। यो 4 को पावर 4 मल्टिप्लाई 3 छ है। ब्राकेट हट्यो, यताको ब्राकेट हट्यो, यो ब्राकेट हट्यो भने यो 4 अनि यो 3 के भयो? मल्टिप्लाई भयो। एन्सर के आयो? 4 को पावर 12 चाहिँ एन्सर आयो है। नोट्सहरू चाहिँ बनाइराख्ने हो कपीमा है, नत्र बिर्सिन्छ। अब जाउँ अर्को अब स्लाइड, अहिले इरेज गरिदिउँ है। यही दिएछ है। If third नम्बरमा के हुन्छ? ए को पावर एम छ, बी को पावर पनि एम छ है। यसमा के भन्न खोजेको, इफ दुवैको पावर सेम छ है, यसको पनि पावर एम छ, यसको पनि पावर एम छ, ए अनि बी को पावर दुवैको पावर के छ? एम छ। त्यसलाई एक गरी यसरी लेख्न पाइन्छ, ब्राकेटमा एबी लेखिदिने है, अनि यसको सिङ्गल पावर के लेख्ने? एम लेख्ने, किनकि यो दुवैको पावर के भयो? सेम भयो। यदि सेम छ भने एबीले लेख्ने, ब्राकेटमा ब्राकेट लेख्ने, अनि यसको पावर के दिने? एम। किन हुन्छ यसरी? इफ यो ब्राकेट हट्छ भने यो पावर फेरि केमा आउँछ? एममा आउँछ अनि बीमा पनि आउँछ है। ठिक छ। हेर्ने त यहाँ फर इक्जाम्पलमा के दियो? 5 को पावर 2 दिएछ, 6 को पावर 2 दिएछ है। त यो दुवैको पावर के भयो? सेम भयो, 2 भयो, 2 भयो। के गर्ने? यो 5 अनि 6लाई ब्राकेटमा राख्ने है, अनि यस पावरमा के दिने? 2, दुवै, किनकि दुवैको पावर के छ? सेम छ है। यहाँ पनि हेर्ने, यहाँ ए को पावर एम छ, ए को पावर एम डिभाइडेड बाई बी को पावर एम। यहाँ दुवैको पावर के छ? एम छ। यसलाई पनि केमा राख्ने? ब्राकेटमा राख्ने यसरी, अनि के दिने? एम दिने है। यो पावर सेम हुँदाखेरि बेसलाई ब्राकेटमा राख्ने अनि ब्राकेटमाथि के दिने? यहाँ 2 पावर दिने। कुन पावर दिने? किन जुन यो चाहिँ यसको पावर है, दुवैको पावर सेम छ, त्यही पावर यहाँ दिने, ठिक छ। इक्जाम्पलमा हेर्ने त 5 को पावर 2 6 को पावर 2 छ। यो 5 को पावर 2 अनि 6 को पावर 2 मिन्स यो बेसलाई कहाँ राख्ने? ब्राकेटमा राख्ने, 5 डिभाइडेड बाई 6 राख्ने अनि ब्राकेट दिने, अनि त्यसको पावर के दिने? 2 दिने, ठिक छ। है अहिले यसलाई इरेज गरिदिउँ। ल अफ जिरो इन्डिसेस भनेको के हो? इफ यदि कुनै पनि बेसको पावर 0 छ भने सिम्पली के हुन्छ? एन्सर के हुन्छ? 1 हुन्छ है। सरी, ल अफ इन्डिसेस के भन्छ? कुनै पनि बेसको पावर 0 हुँदाखेरि एन्सर के हुन्छ? 1 हुन्छ। यहाँ हेर्ने त, the law of zero index state that any non-zero number raised to the power 0 is equal to 1. Means simply के भन्न खोजेको, कुनै पनि नम्बरको या कुनै पनि बेसको कुनै पनि भेरिएबलको यदि पावर 0 छ भने एन्सर के हुन्छ? 1 हुन्छ है। एक्स को पावर 0 छ, एन्सर के भयो? 1 भयो है। माइनस 3 को पावर 0 छ, एन्सर के भयो? 1 भयो। यतिको पनि पावर के छ? 0 छ भने एन्सर के हुन्छ? 1 हुन्छ। के को कुनै पनि भेरिएबल नम्बरको पावर 0 छ भने के हुन्छ? 1 हुन्छ है। Thank you, आजको लागि यति नै। If you like this video, like, share and subscribe है। Thank you.